सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 ओ यस नेपाल।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरुले हेरिराख्नु भएको छ ओएस नेपाल र ओएस नेपालबाट प्रसारित कार्यक्रम हो यो इन्टरेक्सन विथ एसबी। र हामी विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूलाई यस कार्यक्रममा निम्ताउँदै आइरहेका छौँ। र अहिले नेपालमा, अहिले देशमा तपाईलाई थाहा छ लोकल इलेक्सन, स्थानीय तहको चुनावको माहौलले देश तातेको छ र प्रवासमा पनि सम्पूर्ण नेपालीहरू जो 50 लाख भन्दा माथि छन् उहाँहरू जान्न चाहन्छन्, बुझ्न चाहन्छन् जिम्मेवार नेतृत्वहरू अहिले के गरिरहेका छन् देशमा। र तराईवादी जो एउटा तराईमा संलग्न दलहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले निर्वाचनको विरोध गरिरहेको छ। र आज मात्रै तपाईलाई थाहा छ निर्वाचनको लागि, त्यसको विरोधको लागि आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गरिसकेको छ। र हामी अहिले विशेष गरेर नेपालमा तेस्रो जो संसदमा तेस्रो स्थानमा रहेको माओवादी केन्द्र र माओवादी केन्द्रको नेतृत्वमा अहिले सरकार गठन भएको छ र सरकारको नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ र नेपाली कांग्रेस जो संसदमा सबैभन्दा ठुलो दल हो उसले समर्थन गरिरहेको छ र बाहिर दोस्रो ठुलो दल एमाले बाहिर अपोजिसनमा छ। र त्यसै गरी राजनीतिक विभिन्न नयाँ शक्ति लगायतका अल्टरनेटिभ पार्टीहरू चुनाव चिन्ह चाहियो भन्दै आन्दोलन पनि गरे र गरिरहेका छन्। र के हो खासमा हामी स्पेसल कुरा गर्नका लागि हामीले एकजना प्रभावशाली नेत्री जो पूर्व मन्त्री पनि हुनुहुन्छ र माओवादी केन्द्रकी प्रवक्ता हुनुहुन्छ Pampha Bhusal. Pampha madam, you are most welcome to this program.
Thank you. तपाईँलाई नयाँ वर्ष 2074को अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँ मार्फत सबै दर्शक र श्रोताहरूलाई पनि विक्रम सम्वत 2074 सुख, समृद्धि र विकासलाई अगाडि बढाउन सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु।
म्याडम, अहिले नेपालको राजनीति भन्ने हो भने पक्कै पनि दलहरू, केही दलहरू बाहिर छन्। एउटा चुनावको यो स्थानीय चुनावको काउन्टडाउन पनि सुरु भइसकेको छ, नयाँ वर्ष लागिसक्यो र यो वैशाख 31 को लागि तय भइसकेको छ। आखिर के भइरहेको छ? तपाईँको दल सरकारमा छ।
अहिले पुरै देश निर्वाचनमय छ, खास गरेर जनताको स्तरमा। राजनीतिक पार्टी पनि पुरै सक्रिय ढङ्गले लागिरहेका छन्। सरकारको एक नम्बरको एउटै एजेन्डा भनेको निर्वाचन सम्पन्न गराउनु छ। घोषित मिति वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने अनि जनतालाई आफ्नो शासनको मालिक आफै बनाउने हाम्रो पार्टीको जे नीति थियो, त्यो नीति अन्तर्गत इतिहासमा पहिलोचोटि अधिकार सम्पन्न व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सहितको अधिकार प्राप्त स्थानीय तहको निर्वाचन हुँदैछ। पहिलोचोटि निर्वाचन हुँदैछ। जनता अत्यन्त उत्सुकतापूर्वक बसेका छन्।
पम्फा म्याडम, निर्वाचन हुँदैछ, सबैलाई थाहा छ, देशमा प्रवासमा सबैलाई थाहा छ स्थानीय तहको चुनाव वैशाख 31 मा तय भइसकेको छ। त्यही अनुसार अहिले तपाईँहरू अगाडि बढिराख्नु भएको छ। तर यो पनि थाहा छ तपाईँको सरकार गठन हुँदा 3 बुँदे सहमति भएको थियो नि, आखिर कसरी के कारणले त्यो 3 बुँदे सहमति कार्यान्वयन हुन सकेन र अहिले मधेसवादी दल आन्दोलनमा छ? स्पष्ट पारिदिनु पर्यो।
निश्चितै हो, बोर्डरमा पुगेका, काठमाडौँको आन्दोलनमा पुगेकाहरूलाई संसदभित्र लगेर 3 बुँदे सहमति गरेर 2 बुँदे माग पुरा गरेको थियो। 1 बुँदे संविधान संशोधन मार्फत सरकार पुरा गर्न चाहन्थ्यो, तर प्रतिपक्षी दलको हठले महिनौ संसद बन्द र संविधान संशोधनको प्रस्ताव पनि सरकार बहुमतले बनेको दुई तिहाई पुग्ने थिएन, त्यसैले त्यहाँ संशोधन हुन सकेन। र पछिल्लोचोटि सीमाङ्कनको उसलाई विषयलाई अधिकार सम्पन्न सीमाङ्कन आयोग बनाएर जिम्मा दिने, र बाँकी भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, नागरिकता सहित थप धारा 274 को परिमार्जन र स्थानीय तह डिलिङ्क गरेर भए पनि अनि स्थानीय तहको निर्वाचनमा जाने एउटा लामो छलफल बहस र मधेसवादी मोर्चा र गठबन्धनसित सैद्धान्तिक सहमति, राजनीतिक सहमति भएपछि अनि सरकारले फेरि 5 बुँदे परिमार्जन सहितको संविधान संशोधनको प्रस्ताव जब संसदमा दर्ता गर्यो, आश्चर्यजनक ढङ्गले, बडो नाटकीय ढङ्गले त्यसको विरोधमा मधेसी मोर्चा र गठबन्धन आयो।
हजुर
यसले चाहिँ सबैलाई
म्याडम आश्चर्यजनक ढङ्गले भन्नुभयो, यो आखिर के भइरहेको छ र कसरी तपाईँको मधेसवादी दलले आज मात्रै सार्वजनिक गर्यो त्यो? पक्कै पनि तपाईँको अध्यक्ष कमरेड जो अध्यक्ष हुनुहुन्छ स्वयं उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ थाहा छ भित्री आन्तरिक तपाईँको नेतृत्व बीच सहमति भएको होला नि, त्यसमा कुनै किसिमको बाधा अडचन भएरै बाहिर आउनु भएको हो उहाँ आन्दोलनमा?
होइन, बिल्कुलै सरकारमा भएका नेपाली काङ्ग्रेस, राप्रपा सहितको गठबन्धन बसेर र उहाँहरूसित मधेसी मोर्चा र गठबन्धनका बसेर पटक पटक छलफल र एउटा बहसपछि एउटा सैद्धान्तिक सहमतिमा बसेर सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरेको। म पनि पटक पटक त्यसको प्रत्यक्ष सहभागी छु कि त्यो वार्ताहरूमा एउटा खालको सहमति भयो। तर जति बेला सरकारले परिमार्जन गरेर संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्यो, उहाँहरू बडो नाटकीय ढङ्गले त्यसको विरुद्धमा आउनुभयो। र अब आज मैले भर्खरै उहाँहरूको वक्तव्य पढ्दै थिएँ अनलाइनमा कि उहाँहरू अब स्थानीय तह होइन, केन्द्रतिरको चुनाव हुनु पर्यो, प्रदेशको चुनाव हुन पर्यो, प्रदेशका मातहत स्थानीय हुन पर्यो भन्ने छ। यसले दुईटा कुरा जनाउँछ। नम्बर 1, अहिले केन्द्रको सीमाङ्कनै बनेको छैन, हाम्रो संसदको सिट घटेर 240 165 भएको छ। अझ सीमाङ्कन आयोग बनेको छैन। सीमाङ्कन आयोग बनेर त्यसले 135 को संख्या निर्धारण गर्ने अनि उसको प्रदेशहरूको सीमाङ्कन र प्रदेशको निर्वाचन क्षेत्रहरू निर्धारण गर्ने कुरा बाँकी छ, त्यसले एउटा समय लिन्छ। अहिले स्थानीय तहको सीमाङ्कन भइसकेको, निर्वाचनको पुरै तयारी भयो। अब नामाङ्कन दर्ता गर्न केवल 13 दिन बाँकी भएको बेलामा आज उहाँहरूले जे ढङ्गका प्रस्ताव गर्नु भएको छ, मलाई थाहा छैन, त्यसको मैले नियतमा मैले कसैको अहिले केही भन्न चाहन्न, तर त्यसले त के हो भन्दाखेरि संविधानको परिवर्तनको संविधान त्यसलाई संस्थागत गर्ने, कार्यान्वयन गर्ने कुरालाई चाहिँ उहाँहरूले पुरै नजरअन्दाज गर्नुभएको छ र देशमा सलबलाउन खोजेका प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरू जो सङ्घीयताका विरुद्धमा छन्, समानुपातिक समावेशिताका विरुद्धमा छन्, अनि गणतन्त्रका विरुद्धमा छन्, धर्मनिरपेक्षताका विरुद्धमा छन्, उनीहरूलाई कहीँ न कहीँ मद्दत पुग्ने ढङ्गले आजका माग प्रस्तुत भएको कुरा मलाई बडो अनुभूति भएको छ। यो अत्यन्तै दुखद कुरा हो। हामीलाई लाग्छ नेपाल
म्याडम पम्फा म्याडम, म तपाईँलाई यहाँनिर अलिकति स्मरण पनि गराउन चाहन्छु। सरकारले मोर्चाकै माग सम्बोधन गर्न भन्दै पुरानो संशोधन विधेयक फिर्ता लिएर नयाँ विधेयक पारित गरेको छ, प्रस्ताव गरेको छ, राखेको छ चैत्र 29 गते। आखिर के हो यो? सबै सरकारको नाटक हो या मधेसवादी दलहरूको नाटक हो या के हो? तपाईँ स्पष्ट पारिदिनु, जनतालाई चाहिँ अझेलमा पार्नु भएन, स्पष्ट बताइदिनु पर्यो नि म्याडम।
एचबीजी सरकारले अत्यन्त जिम्मेदारीका साथ, सरकार पनि एउटा होइन, गठबन्धनको सरकार हो यो, हाम्रो पार्टीको अध्यक्षको नेतृत्व भए पनि नेपाली काङ्ग्रेस राप्रपा सहितको गठबन्धन हो यो। गठबन्धनका पार्टीहरू, असन्तुष्ट मधेसवादी दलहरू उहाँहरूसित बसेर महिनौ महिनौका वार्ता संवादपछि भएको सैद्धान्तिक र राजनीतिक सहमतिपछि सरकारले संविधान संशोधनको पुरानो प्रस्ताव फिर्ता लिएर नयाँ प्रस्ताव दर्ता गरेको हो। तर आज त्यही कुरालाई चाहिँ बडो सफेद एउटा झुट भन्छन्, हामीलाई एउटा देखाएर अर्को गरे भन्ने पनि मैले त्यहाँ पढेको मधेसवादी नेताको 100% झुट कुरा हो। सैद्धान्तिक राजनीतिक सहमतिका आधारमा सरकारले पुरानो प्रस्ताव फिर्ता लिएर 5 बुँदे प्रस्ताव दर्ता गर्ने क्याबिनेटबाट निर्णय गरेर संसदमा दर्ता गरेको छ। अब मेच्योर हुने टाइम हुँदैछ। छलफलमा लैजाने बेलामा उहाँहरूले त्यो पुरै असहमति मात्रै जनाउनु भएको छैन, अझ पोलिटिकल कोर्स नै उहाँहरूले फरक बताउनु भएको छ। मैले भर्खर उहाँहरूको वक्तव्य हेर्दै गर्दा
पम्पा म्याडम, सरकारले यहाँनिर अलिकति भन्नुपर्छ, अपोजिसनमा दोस्रो पार्टी एमाले छ, तपाईँलाई यो पनि थाहा छ र एमाले संशोधनमा मान्दैन भनेर अडान गर्दै आएको छ, यो पनि तपाईँलाई थाहा छ भने सरकार र तपाईँ सरकारवाद दलले पेलेर कसरी जान्छ, यो पनि स्पष्ट पारिदिनु पर्यो नि।
त्यो पनि त्यो पनि अर्को अति हो। प्रमुख प्रतिपक्षी दल जसले संविधान लेख्न उसको पनि हिस्सेदारी छ, त्यसको कार्यान्वयनका निम्ति सिङ्गो देशलाई एकताबद्ध गर्नका निम्ति अहिले जेसुकै भनन् मधेसवादी नेताहरूले, तर मधेसी जनताका भावना र आकांक्षालाई त एउटा जिम्मेवार राजनीतिक पार्टीले सम्बोधन गर्नुपर्छ। यो संविधानको कार्यान्वयनको कुरो पनि हो, उपेक्षित वर्ग समुदाय क्षेत्रलाई केन्द्रीकृत गर्ने कुरा पनि हो, हिमाल पहाड तराईलाई एकताबद्ध गर्ने कुरा पनि हो। त्यही अर्थमा चाहिँ सरकारले संशोधनको प्रस्ताव दर्ता गरेको। मधेसवादी दलले यो नभए मान्दै मान्दैन भन्ने, प्रमुख प्रतिपक्षी दलले त्यो हुँदै हुन भन्नेको हटको परिणाम एउटै हुन्छ, जताबाट भए पनि चाहियो भन्ने र दिनै हुन्न भन्ने कुरा चाहिँ को परिणाम चाहिँ एकै ठाउँमा हुन्छ र त्यसले देशलाई एकताबद्ध गर्न सक्दैन। तर जेसुकै भए पनि अब चाहिँ सरकारले घोषणा गरेको निर्वाचनका निम्ति केवल 27-28 दिन बाँकी छ। अब वैशाख 31 गते निर्वाचन हुन्छ। असन्तुष्ट पक्षसित वार्ता संवाद गर्ने, सहमति खोज्ने, त्यसको उपाय भनेको वार्ता संवाद र सहमति, वार्ता संवाद र सहमति नै हो। हाम्रो पार्टीको बैठक बसेर सरकारलाई पनि त्यही सुझाव दिएको छ, पार्टीले पनि त्यही अपिल गरेको छ। यति बेला जे पूर्ण तयारी भएको छ, संविधान संशोधनले कुनै तात्विक अर्थ पनि हुन्न वास्तवमा भन्ने हो भने स्थानीय तहको निर्वाचनमा जाँदा मधेसीका
त्यसो भए फेयर इलेक्सन, यो वैशाख 31लाई फेयर इलेक्सन हुन्छ होइन, कुनै पनि धाँधली रहित इलेक्सन हुन्छ। तपाईँ सरकारमा हुनुहुन्छ, यो जिम्मेवारी भोलि जनताको बीचमा त्यस्तो अप्रिय घटना पनि नघट्ने गरी सरकार र सरकारभन्दा बाहिरका दलहरू बीच समझदारी गरेर अगाडि बढ्नुपर्ने होइन म्याडम? खासमा के हो?
बिल्कुल हामी असन्तुष्ट पक्षसित वार्ता संवाद र सहमतिको निम्ति अझ अन्तिमसम्म पनि हामी कोसिस गर्छौँ। सरकारले त्यसो गरोस् पनि हामीले भनेका छौँ, गर्छ पनि। सँगसँगै घोषित मितिमा निर्वाचन पनि हुन्छ, किनकि आम जनताले निर्वाचन खोजेका छन्। मान्छेहरूले 19-20 वर्ष पछि भन्छन्, त्यस्तो होइन। एउटा अधिकार सम्पन्न तहको इतिहासमा पहिलोचोटि निर्वाचन हुँदैछ। यो निर्वाचनप्रति जनता अत्यन्तै आकर्षित छन्। जनतालाई घर दैलोमा जनताको सरकार पुग्दैछ। सरकारबाट पाउने सेवा सुविधा जनताले आफ्नो अत्यन्तै निकट पाउँदैछन्। त्यसैले हाम्रो पार्टीले त माओवादीको उपहार गाउँ नगरमा सिंहदरबार भनेर त्यसलाई संश्लेषण पनि गरेको छ, नारा पनि बनाएको छ। हामीले वास्तवमै हिजो जनयुद्धकालमा नयाँ सत्ता जसरी चलाउँथ्यौँ, मलाई लाग्छ धन्नै त्यसको प्रतिरूप जस्तो छ स्थानीय तह। त्यसैले जनतालाई अधिकार सम्पन्न बनाउने स्थानीय तहको निर्वाचन वैशाख 31मै हुन्छ। म बडो ढुक्कतासित भन्छु, वैशाख 31मै हुन्छ।
पम्फा म्याडम, मैले एकछिन तपाईँलाई रोक्न खोजेँ। यो तपाईँले जो एउटा गाउँघरमा सिंहदरबार भन्नुभएको छ र यो कस्तो सिंहदरबार हो? आखिर जनताहरू अझै पीडामा छन्, अझै धेरै। तपाईँ केन्द्र, माओवादी केन्द्रको एउटा जिम्मेवार व्यक्तित्व हो, तपाईँ प्रवक्ता हो, तपाईँ केन्द्र मात्रै सीमित रह्यो भन्ने छ नि त जनताहरू माझमा। अब माओवादी केन्द्रमा मात्रै सीमित रह्यो, के हो खासमा? कस्तो सिंहदरबार बनाउँदै हुनुहुन्छ?
बिल्कुल बिल्कुल होइन।
हजुर
अहिले गाउँपालिका होस् या नगरपालिका, त्यसले विधायिकाको काम पनि गर्छ। गाउँसभा र नगरसभाका रूपमा त्यसले आफ्ना निम्ति आवश्यक पर्ने नियम कानुन निर्माण गर्छ, विकास निर्माणको योजना बनाउँछ, बजेटको विन्यास गर्छ, त्यसको कार्यान्वयन गर्ने मेयर, उपमेयर, प्रमुख या उपप्रमुख, वडा अध्यक्षहरू र निश्चित सङ्ख्यामा मनोनित गरेका महिला दलितहरूको सहभागिताबाट त्यसको कार्यान्वयन गर्छ। त्यसको कार्यकारीले उपाध्यक्ष या उपमेयरको नेतृत्वमा न्यायपालिका भन्छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको अधिकार सम्पन्न अहिलेको जनताको सरकार भन्छ तल। त्यसैले यो जनताले आफ्नै गाउँठाउँमा अब कुनै जिल्ला रहन्न, हाम्रो शासनको तीन तह मध्येको स्थानीय तह गाउँपालिका, नगरपालिका, त्यसपछि प्रदेश, त्यसपछि केन्द्र, जिल्ला पनि हुन्न। अब कोही मान्छे जिल्ला सदरमुकामसम्म सेवा लिन जानु पर्दैन, आफ्नै गाउँठाउँमा पाउँछन्। संक्षिप्तमा भन्ने हो भने हिजोका 75 जिल्ला अहिले 744 भएका छन्।
हजुर।
त्यसैले एउटै जिल्लामा जति गाउँ तहहरू निर्धारण भएका छन् ती जिल्ला बराबर र अझ अहिलेको स्थानीय तहको अधिकार कतिपय सन्दर्भमा हिजोको जिल्लाबाट पाउने सेवा सुविधा भन्दा बढी छन्। शिक्षा, स्वास्थ्य, नागरिकताको सिफारिस, पासपोर्टको सिफारिस, जग्गा रजिस्ट्रेसन, नापी, भूमि सुधार, मालपोत, कृषि, वन लगायतका महत्त्वपूर्ण जनतासित सरोकार राख्ने कामहरू आफ्नै वडा र आफ्नै गाउँपालिका आफ्नै नगरपालिकाबाट हुने हुँदा जनताका सरकार अब सिंहदरबार धाउनु पर्दैन, काठमाडौँ केन्द्रित हुन सक्दैन। इभन 12 कक्षासम्मको शिक्षाको स्वीकृति समेत गाउँपालिका र नगरपालिकाले दिन सक्छ, काठमाडौँका सानो ठिमीमा कसैले धाउनु पर्दैन। त्यसैले जनताका आँगनमा जनताको सरकार अथवा जनताको घर दैलोमा सिंहदरबार भनेर भनिएको हो।
र माओवादी केन्द्र त्यसो भए निर्वाचनका लागि तयार छ होइन?
हामी पुरै तयार छौँ। 744वटा गाउँपालिका नगरपालिकामा वडादेखि गाउँ नगरका प्रमुख उपप्रमुखसम्मको चयनको प्रक्रिया अगाडि बढेको छ। आगामी
चयन भइसक्यो म्याडम?
पर्सि 9 गते हामीले देशैभरि 744वटै गाउँपालिका नगरपालिकामा चुनावी सभा गर्नेछौँ एउटै समयमा। त्यसपछि हामीले त्यही दिन उम्मेद्वारको घोषणा गर्नेछौँ। त्यही दिन नै पार्टी केन्द्रको तर्फबाट तयार पारिएको
उम्मेदवारी घोषणाको स्वरूप कस्तो हुनेछ म्याडम, भन्न मिल्छ? अब तपाईँ भित्र एउटा तपाईँको दल 10 वर्ष जनयुद्धबाट आएको दल हो, विभिन्न दलहरू, विभिन्न एउटा क्षेत्रका दलित, मुस्लिम, तपाईँका अल्प एउटा विभिन्न समुदायहरूका मागहरू, उनीहरूको प्रतिनिधित्व कस्तो रहन्छ? महिला, तपाईँ स्वयं महिला हुनुहुन्छ, महिलाको प्रतिनिधित्व कस्तो रहन्छ? हजुर,
अहिले यो स्थानीय तह अधिकार सम्पन्न छ भन्नुको अर्थ यो समानुपातिक समावेशी पनि छ। करिब करिब 42-45% त्यसमा महिलाको सहभागिता हुनेछ। त्यो मध्ये 20% सहभागिता दलित महिलाको हुनेछ अनिवार्य ढङ्गले। 40% नगरसभा र गाउँसभा अनि कार्यकारी समितिसम्म गर्दा र मेयर वा उपमेयर, प्रमुख वा उपप्रमुख जो संविधानमा थिएन पछि कानुनद्वारा व्यवस्था गरिएको छ, 42, 43, 44% सम्म महिलाको सहभागिता हुनेछ। यो समावेशी हो। त्योभन्दा उत्पीडित भनेको दलित हो, दलितमा नि महिला हो, महिलाको 20% सहभागी हुनेछ। त्यसैले यो समावेशी र समानुपातिको नि एउटा उत्कृष्ट नमुना छ। यसरी पनि र यसले स्वतः नै यसले सुशासन पनि दिनेछ। जनताका प्रतिनिधिले शासन गर्नु भनेको जनउत्तरदायी शासन हो। जनउत्तरदायी शासनमा कमिसन, भ्रष्टाचार, तस्करी, कालाबजार जस्ता कुराहरू पनि हुने छैनन्। त्यसैले यो एउटा सुशासनको पनि एउटा नयाँ नमुना हुनेछ। त्यसैले हाम्रो पार्टीले नै निर्दिष्ट गरे अनुसार मेयरमा, उपमेयरमा, गाउँपालिकाको प्रमुख या उपप्रमुखमा, वडाध्यक्ष, वडा सदस्य, महिला सदस्य, महिला दलित सदस्य समेतको सबै समावेशी हुने गरेर चाहिँ आफ्ना उम्मेद्वारहरू चयन गर्नेछ। पार्टीमा लामो समय खटेका, इमान्दार, सक्रिय, जनतामा राम्रो छवि भएका उम्मेद्वारहरूलाई चाहिँ पार्टीले चयन गर्नेछ।
माओवादी केन्द्रभित्रबाट म्याडम तपाईँ लुकाउँदै हुनुहुन्छ, केन्द्रभित्र पनि एउटा किसिमको चहल पहल भइरहेको छ, आफ्नो प्यानलकालाई जिताउ, आफ्नो प्यानलकालाई अगाडि बढाउने प्रक्रिया एउटा त्यो सिस्टमको परिपाटी माओवादी केन्द्रले एउटा नयाँ हो, पछिल्लो समयको दल हो यो, के छ खोलिदिनु पर्यो।
बिल्कुलै छैन। हामी माओवादी यत्रो ठुलो युग परिवर्तनकारी आन्दोलनको नेतृत्व गर्यौं। अहिले देश माओवादीका एजेन्डा हुन्, चाहे संविधान भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, चाहे समावेशिता भन्नुहोस्, चाहे धर्मनिरपेक्षता भन्नुहोस्, सबै एजेन्डा माओवादीका एजेन्डा हुन्। ती एजेन्डा कार्यान्वयन गर्ने सन्दर्भमा विगतमा हामी माओवादी आपसमै विभाजन, फुटका नकारात्मक उदाहरण अनुभव पनि हामीले गरेका छौँ। माओवादी फुट्दा माओवादी मात्रै कमजोर हुन्न, माओवादीले उठाएका परिवर्तनका एजेन्डा कमजोर हुन्छन् भन्ने कुरा हामीले रियलाइज गरेका छौँ। र अहिले हामी एक टुट फुट र विभाजन भएका साना ठुला सबै माओवादी एक ठाउँ भएका छौँ। अझै बाँकी भएका किरणजी विप्लवजीलाई पनि हामीले एकताको निम्ति अपिल गरेका छौँ। त्यसैले अहिले हामी एकताबद्ध माओवादी केन्द्र बनेका छौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। त्यसैले अबका उम्मेद्वार नेपाल माओवादी
किरणजी विप्लवजीहरू आउनुहुन्छ म्याडम? सजिलै आउनुहुन्छ उहाँहरू?
हजुर, हामीले अपिल गरेका छौँ, ढिलो चाँडो आउनुपर्छ।
र तपाईँकै दल जो लामो समय उहाँ पनि तपाईँको दलबाट अहिले क्विट गरेर नयाँ शक्ति भन्दै बाबुराम भट्टराई बाहिर आउनु भएको छ नि, उहाँसँग पनि त कुनै किसिमको सहकार्यको लागि कुरा अगाडि बढेको छ?
अब उहाँ सैद्धान्तिक राजनीतिक हिसाबले धेरै टाढा जानु भएको छ, तर यो परिवर्तनको आन्दोलनमा विगत 25 वर्षदेखि लगातार भूमिका एउटा तहको नेतृत्वमा बसेको बाबुरामजी, उहाँले आफूलाई रूपान्तरण गरेर आए हुन्छ। त्यहाँभित्र रहेका सच्चा माओवादीहरू दैनिक ढङ्गले त्यहाँबाट विद्रोह गर्दै अनि माओवादी केन्द्रमा एकताबद्ध हुन आउने क्रियाकलाप पनि।
चिन्ह तपाईँको निश्चित क्षेत्रभन्दा बाहिर दिन सकिँदैन अल्टरनेटिभ पार्टीहरूलाई भनेको छ। खासमा के हो, उहाँहरू त सङ्घर्षमा हुनुहुन्छ, तपाईँ सरकारको एउटा व्यक्तित्व हो।
हिजो संसदबाट निर्वाचन सम्बन्धी ऐन सर्वसम्मतले पास भएको हो, संसदले बनाएको ऐन हो।
हजुर
संसदबाट पारित भएको ऐनको प्रावधानमा निर्वाचन आयोगले निर्वाचनको सबै तयारी गरेर मतदाता मतपत्र समेत छापेर अब जिल्लामा पुर्याउने प्रक्रियामा चाहिँ अब यताउता हुने हो भने निर्वाचन गर्न सकिन्न भनेर भनेको छ।
हजुर।
त्यसैले उहाँहरूले आफ्नो आफ्नो ठाउँमा गएर स्वतन्त्र निर्वाचन चिन्ह लिएर उहाँहरू चुनावमा जान सक्नुहुन्छ, भाग लिन सक्नुहुन्छ। कसैले पनि भाग लिन पाउने उहाँहरूको लोकतान्त्रिक अधिकार हो। तर निर्वाचन सम्बन्धी ऐन निर्वाचन आयोगको तयारीका कारणले चाहिँ मैले पनि पढेँ यहाँले भने जस्तै एकछिन अगाडि कि अब हेरफेर गर्न सक्न्न भन्ने निर्वाचन आयोगको कुरा छ।
त्यसो भए अब चुनावका लागि तराईवादी दलहरूसँग मिलेर र उहाँहरूलाई पनि समझदारीमा ल्याएर चुनाव हुन्छ होइन म्याडम?
हो, हामी उहाँहरूसित वार्ता संवाद गरिरहेका छौँ। अहिले पनि मधेसवादी दलहरूसित, असन्तुष्ट पक्षसित प्रधानमन्त्रीका रूपमा अध्यक्ष कमरेडले फोन वार्ता गरिराख्नु भएको छ, बैठकका निम्ति आह्वान गर्दै हुनुहुन्छ र वार्ता गरेर सहमति गरेर अघि जानुपर्छ भन्ने मान्यतामा हाम्रो पार्टी पनि, पार्टीले नेतृत्व गरेको सरकार पनि प्रतिबद्ध छ।
तपाईँको पार्टीले नेतृत्व गरेको सरकार चुनावसम्मको लागि मात्रै हो होइन?
हो, निश्चित रूपमा। तर हाम्रो गठबन्धन
कस्तो समझदारी भएको छ नेपाली काङ्ग्रेससँग भन्न मिल्छ म्याडम?
हो, हामीले स्थानीय तहको चुनाव माओवादी नेतृत्वको, माओवादीको प्रधानमन्त्रीको नेतृत्वमा गर्ने, बाँकी दुई चुनाव चाहिँ नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको नेतृत्वमा गर्ने भनेर गरेका छौँ सहमति।
र दोस्रो ठुलो दल एमाले त बाहिर छ र उसँग सहकार्य नगरिकन कसरी एउटा समृद्ध नेपालको कल्पना गर्न सकिन्छ त म्याडम? तपाईँ सबैले नेपालमा जति पनि धेरै दलहरू छन् मिलेर जानुको विकल्प छैन नि, के लाग्छ?
हो, नीतिमा दलीय राजनीति प्रतिस्पर्धाको राजनीति हो, सत्ता पक्ष प्रतिपक्ष भन्ने भइरहेको छ। नेपाली काङ्ग्रेस पहिला प्रतिपक्षमा थियो, त्योभन्दा पहिले सुशील कोइरालाको नेतृत्वको सरकारमा हाम्रो माओवादी प्रतिपक्षमा थियो, अहिले एमाले प्रतिपक्षमा छ। यो त लोकतन्त्रको एउटा सहज प्रक्रिया हो।
र अबको स्थानीय चुनावमा माओवादी केन्द्रले कस्तो किसिमको एक्सपेक्टेसन राखेको छ?
हामीले राम्रो सम्मानजनक स्थिति लिन्छौँ। हाम्रो आफ्नै बलमा हामीले जित्ने हाम्रा आफ्ना आधार र क्षेत्र छन्, किनकि अहिलेका एजेन्डा माओवादीका एजेन्डा हुन्, जसको एजेन्डा उसको नेतृत्व, हामी त्यसो भनेर जनतामा जान्छौँ। हामीले दशौं हजारको बलिदानबाट हिजो यसलाई बिल्कुल अस्वीकार गर्ने हरू पनि अहिले मान्न बाध्य हुँदै आउँदा अधिकार सम्पन्न स्थानीय तहको कार्यान्वयनको यो जो सन्दर्भ छ यो माओवादीको एजेन्डा हो। जनताले माओवादीका उम्मेद्वारलाई विजयी बनाउँछन् र अब आर्थिक समृद्धिको सामाजिक विकासको प्रक्रियालाई पनि माओवादीको नेतृत्वमा अगाडि बढाउन चाहन्छन्। त्यसैले माओवादीको राम्रो विजय हुन्छ। अहिले देशैभरिको हामीले रिपोर्ट आइरहेछ, दैनिक जसो 744वटा निर्वाचन क्षेत्र स्थानीय तहबाट, गाउँपालिका, नगरपालिकाबाट अत्यन्त सक्रिय ढङ्गले हाम्रो पार्टी गतिशील भएको छ। अलि निष्क्रिय जस्तो भएको पार्टी पनि अहिले एकदमै युद्ध स्तरमा हाम्रा कार्यकर्ताहरू, नेताहरू खटिराख्नु भएको छ, जनताको घर दैलोमा पुग्नु भएको छ। स्थानीय तहको अहिलेको क्षेत्राधिकार यसको स्वरूपबारे बताइराख्नु भएको छ र त्यो माओवादीको कारणले भएको भन्ने कुरा जो कोही जनताले पनि बुझ्छन्। त्यसैले माओवादीको राम्रो विजय हुन्छ। हामी एक्लैले जित्न नसक्ने कतिपय ठाउँहरू भयो भने हामी एजेन्डा मिल्नेसित सहकार्य गरेर मोर्चा बनाएर पनि जानेछौँ।
म्याडम, हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ कार्यक्रमको र पक्कै पनि राम्रो व्यक्ति हाम्रो व्यक्ति भनेर तपाईँले अब सेलेक्सन गर्नुहुन्छ, त्यही अनुसार तपाईँको अबको यो उम्मेदवारहरू चयन हुन्छन् होइन?
हजुर, बिल्कुलै। जो जनतामा प्रिय छ, इमान्दार छ, निष्ठावान छ, सक्रिय छ, सिनियर छ, त्यहाँबाट आउँछ। हामीले जुन जुन तहको उम्मेद्वार बनाउने हो त्यही तहको पार्टी समितिले पहिले सिफारिस गर्ने, त्योभन्दा माथिल्लो कमिटीले अनुमोदन गर्ने र अझ माथिल्लो कमिटीले निर्णय गर्ने गरेर कार्यविधि पनि बनाएका छौँ। त्यसैले वडा सदस्य वडा अध्यक्षको लागि वडा पार्टीले सिफारिस गर्नेछ, गाउँपालिका नगरपालिकाका पार्टीले त्यसलाई अनुमोदन गर्नेछ, जिल्ला पार्टीले स्वीकृति दिनेछ। त्यस्तै गाउँपालिका नगरपालिकाको निम्ति गाउँपालिका नगरपालिका पार्टी कमिटीले सिफारिस गर्नेछन्, जिल्लाले अनुमोदन गर्नेछ, प्रदेशले निर्णय गर्नेछ, महानगरपालिकाको चाहिँ पार्टी केन्द्र त्यस्तै तलबाट सिफारिस गर्दै पार्टी केन्द्रीय कार्यालयले चाहिँ उम्मेद्वारको निर्णय गर्नेछ। हामीले कार्यविधि बनाएर पठाएछौँ।
अन्त्यमा जनताले चाहेको छ प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख। तपाईँ एउटा महिला हुनुहुन्छ, भोलि भविष्यमा नियर फ्युचरमा पम्फा भूषाल प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुन सक्नुहुन्न? त्यो व्यवस्थामा जान सकिँदैन, नेपाली माओवादी केन्द्र जान सक्दैन। आफ्नो घोषणा पत्रभन्दा बाहिर आएर अलिकति समझदारी गरेको छु, योले अलि जनतामा धोका भएन र म्याडम?
होइन, हामी जान्छौँ त हामी त पहिलो संविधान सभाको चुनावमै प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई उम्मेद्वार पनि हामीले बनायौँ। तर फेरि राजनीतिक सहमति गर्दै जाँदा कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको सहमतिलाई पनि फेरि हामी स्वीकार्न बाध्य भयौँ। देशमा राजनीतिक स्थिरताका निम्ति पनि 5 वर्षसम्म अलिक दिगो ढङ्गले एउटा आफ्ना काम योजना कार्यान्वयन गर्न जाँदा पनि जनता निर्वाचित प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्ने कुरा हामी प्रतिबद्ध छौँ। जति बेला संविधान संशोधन गर्ने एउटा सङ्ख्यात्मक अनुकूलता हुन्छ, हामी त्यतातिर जाने सोचमा हामी अहिले पनि छौँ। त्यसैले अहिले स्थानीय तहको निर्वाचन छ, प्रदेशको चुनाव त्यही गरेर जानेछ अनि सङ्घको निर्वाचन हुने बेलासम्म जाँदा हामीले त्यो कुरोलाई हामीले हाम्रो एजेन्डाको रूपमा अगाडि बढाउनेछौँ।
फेयर इलेक्सन गर्नुहोला र जनतामा एउटा राम्रो तरिकाले इलेक्सन गराएर ऐतिहासिक रूपले एउटा सम्पन्न गराउनु हुनेछ भन्ने आशा गर्दै म तपाईँलाई यस कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय हामीलाई सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पम्फाजी।
निश्चितै रूपमा चुनाव निष्पक्ष हुनेछ, एकदमै फेयर हुनेछ। सरकारको तर्फबाट पनि, पार्टीहरूको तर्फबाट पनि अनि मानव अधिकार लगायत अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षणमा आउने मान्छेहरूले पनि यसको राम्रो अनुगमन गर्नेछन्। निष्पक्ष चुनाव हुनेछ, पारदर्शी चुनाव हुनेछ। मतदाता परिचय पत्र लिएर मात्रै भोट दिन पाउने निर्वाचन आयोगले विधिको विकास गरिसकेको छ। त्यसैले निर्वाचन निष्पक्ष हुनेछ र हाम्रो कोसिस पुरै शान्तिपूर्ण पनि हुनेछ र वैशाख 31 गते हुने निर्वाचन नेपालमा एउटा नयाँ इतिहास कायम गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो। देश विदेशमा रहेका सबै परिवर्तनकामी नेपालीहरूलाई यसमा हर तरहले सहयोग र समर्थन गर्न नेपालमा हुन लागेको निर्वाचनलाई विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू मिल्छ भने यो एउटा महत्त्वपूर्ण ऐतिहासिक अवसरमा आफ्नो अमूल्य मत प्रकट गर्न देशभित्र आउनका निम्ति पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. र उहाँ हुनुहुन्छ माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल। र आज कार्यक्रम सकिएको छ। एसपी ताम्राकार पनि कार्यक्रमबाट बिदा चाहन्छ र तपाईँ यो हाम्रो ओएस नेपालमा विश्वभरका न्युजहरू एकैसाथ हेर्नका लागि तपाईँले www.osnepal.com मा गएर भिजिट गर्नुपर्ने हुन्छ र सँगै हामीलाई आफ्नो एकदमै महत्त्वपूर्ण प्रतिक्रियाको पनि खाँचो रहन्छ र त्यसैले पनि तपाईँले osnepal@gmail.com मा गएर आफ्नो प्रतिक्रिया दिन हुन पनि म हार्दिक अनुरोध गर्दै सबैबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय स्वाभिमान।